खोरेत त सबैलाई थाहा भएकै कुरो हो। हेर्नुहोस्, खोरेत भनेको चाहिँ एउटा तपाईँको विषाणुले हुने समस्या हो, रोग हो भनौँ न, जीवाणुले होइन। जीवाणु भए हामीले एन्टिबायोटिक सेन्टिबायोटिक प्रयोग गरेर निको बनाउन सक्छौँ। यो चाहिँ विषाणु भनेको भाइरस भनौँ न, कोभिड जस्तो एउटा भाइरस हो, त्यस्तै किसिमको यो चाहिँ तपाईँको खोरेत पनि हो क्या, फुट एन्ड माउथ डिजिज जसलाई भन्छौँ। अब यो खोरेत भइसके पछाडि के हुन्छ भन्ने कुरो सबैभन्दा महत्त्वपूर्ण कुरो छ है। खोरेत भइसके पछाडि पहिलो भनेको चाहिँ तपाईँले हेर्नुभयो भने खुरहरूमा पनि घाउहरू आएको हुन्छ। खोरेत पहिचान गर्ने, खोरेत जस्ता अरू रोग पनि छन् क्या फेरि है। खुरहरूमा, खुरको कापहरूमा हेर्नु भने घाउहरू आउँछ। त्यसको मुखभित्रपट्टि, मुखमा, जिब्रोमा यो थोलहरू जति पनि छ भित्रपट्टि के हुन्छ, सानसाना सानसाना फोकाहरू आएर फुटेको पनि पाइन्छ हेर्नुहोस्, जसले गर्दा र्याल एकदमै धेरै निक्लेको हुन्छ, उसले घाँस दाना पानीहरू खान मान्दैन। र ज्वरो तपाईँले हेर्नु भने 104 105 डिग्री फेरेनहाइटसम्म उसको ज्वरो भएको हुन्छ। र यदि कुनै गाई गर्भवती छ भने त्यो तुहाउँछ, उसले चाहिँ एबोर्सन गराउँछ हेर्नुहोस्। र कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि गर्भवती छैन, दुध दिइरहेको अवस्था थियो भने थुनेलो पनि हुनसक्छ यस्तो अवस्थामा। र यसको मुख्य समस्या भनेको मृत्युदर धेरै हुँदैन हेर्नुहोस्, 100वटा छ एकदम जीर्ण अवस्थामा पुगेको छ भने 5-7वटा चाहिँ मर्ने हो हेर्नुहोस्, 5-7वटा आफैले यसले सेल्फ इम्युनिटी बनाउन थाल्छ, 5-7वटा मात्रै मर्ने हो। तर यसको मुख्य समस्या भनेको के हो, यो त विषाणु हेर्नुहोस्, जसले गर्दा के हुन्छ भन्दाखेरि एउटामा देखिया छ भने अर्कोमा सर्छ, अर्कोमा देखिया छ भने अर्कोमा सर्छ, हुँदा हुँदा तपाईँको गाउँभरि यो सर्न सक्छ क्या। त्यही भएर यसलाई रोक्नको लागि हामीले एउटै मात्रै काम गर्न सक्छौँ, त्यो हो खोप लगाउने। जसरी खोप कोभिडमा हामीले लगायौँ नि, खोप भ्याक्सिन लगाइयो नि त, हो त्यसरी नै के हुन्छ भन्दाखेरि प्रत्येक वर्ष हामीले के गर्छौँ भन्दाखेरि चैतको महिना, फागुन चैतको महिना, यो बर्खाको समय सुरु हुनुभन्दा पहिले हामीले जहिले के गर्नुपर्छ भन्दाखेरि खोरेत विरुद्धको खोप लगाउनु पर्छ। अब त्यो खोप लगाउनको लागि घरमै बसेर मात्रै खोप लगाइदिन आउलान् भन्ने ठाउँ धेरै थोरै छन्। तपाईँले के गर्नु पर्यो, नजिकको पशुसेवा शाखामा गएर कतै खोरेतको खोप आयो कि आएन भनेर सोध्न पर्यो। खोरेत जस्तै अरू रोग पनि छन्, तपाईँको चरचरे छ, भ्यागुते छ, यसको विरुद्धको खोप आयो कि आएन भने पशु सेवा शाखामा गएर यसो घचघचाउनु पर्यो।